पहिलो पाइला हो। आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, हातमा न्यायको तराजु लिएर बस्नुभएका निर्णायक मण्डल, शिक्षकवर्ग, मेरा प्यारा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूका साथै उपस्थित सम्पूर्ण महानुभावहरूमा आज म शिशु मिलन विद्यालयबाट कक्षा 9 मा अध्ययनरत छात्रा विजिता सुनारको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार अनि न्यानो अभिवादन। आज म हजुरहरूको सामु शैक्षिक विकासमा एआईको महत्त्व भन्ने शीर्षकको वक्तृत्व कलामा सहभागी हुन पाउँदा टेक्सस इन्टरनेसनल कलेज र kapanonline.com प्रति आभार प्रकट गर्दछु र अब म निर्णायक मण्डलसँग अनुमति माग्दछु। शिक्षा भनेको ज्ञान, सिप, मूल्य मान्यता र बानीको आर्जन गर्ने निरन्तर प्रक्रिया हो। यसले मानिसको भित्री क्षमतालाई उजागर गरेर समाजमा एक जिम्मेवार, सभ्य र सुझाबुझा भएको नागरिक बन्न मद्दत गर्छ। त्यसै गरी एआई भनेको कम्प्युटर र मेसिनलाई मानिस जस्तै सिक्न, सोच्न र निर्णय लिन सक्ने क्षमता दिनु हो। यसलाई कृत्रिम बौद्धिकता पनि भनिन्छ। शैक्षिक विकासमा एआईको महत्त्व निकै ठुलो हुन्छ। प्रविधिको फड्को, परम्परागत शैलीमा परिवर्तन, समयको बचत शैक्षिक क्रान्तिको नयाँ युग हो। शिक्षा मानव जीवनको तेस्रो आँखा हो भने प्रविधि चौथो आयाम हो। आज हामी 21औँ शताब्दीमा यस्तो मोडमा उभिएका छौँ जहाँ प्रविधि बिनाको शिक्षा अपुरो र अपाङ्ग जस्तै बनेको छ। मानिसले जस्तै सोच्न, सिक्न र निर्णय लिन सक्ने गरी विकास गरिएको कम्प्युटर प्रविधिले आज विश्वको शैक्षिक प्रणालीमा एउटा ठुलो क्रान्ति ल्याइदिएको छ। महोदय, शैक्षिक विकासमा एआईको सबैभन्दा पहिलो र महत्त्वपूर्ण योगदान भनेको व्यक्तिगत सिकाइ हो। हामी सबैलाई थाहा छ, एउटा कक्षा कोठाभित्र बस्ने 40 जना विद्यार्थीहरूको सिक्ने क्षमता र गति फरक हुन्छ। तर महोदय, नेपाल जस्तो भौगोलिक विकटता भएको देशमा, जहाँ अझै पनि दुर्गमका विद्यालयहरूमा दक्ष शिक्षक र पाठ्यपुस्तक पुग्न सकेका छैनन्, त्यहाँ एआई एउटा वरदान साबित हुन सक्छ। महोदय, हाम्रो पूर्वीय दार्शनिकले शिक्षाको महत्त्वलाई दर्शाउँदै भन्नुभएको छ, विद्या ददाति विनयं, विनयाद्याति पात्रतम, पात्रतावत् धनमाप्नोति, धनादरं तत्तं सुखम्। अर्थात् शिक्षाले विनयशीलता दिन्छ र विनयशीलताले नै योग्यता दिन्छ र योग्यताले नै मानिसको जीवनमा सुख र सन्तुष्ट ल्याउँछ। आज एआईको सहजताका कारण विद्यार्थीहरूमा खतरनाक प्रवृत्ति देखा परेको छ। त्यो हो कपी र पेस्ट गर्ने बानी। आफ्नो असाइनमेन्ट र रिसर्चहरू एआईलाई गर्न लगाएर विद्यार्थीहरू आफ्नो मौलिक सोच्ने र तर्क गर्ने क्षमता गुमाउँदैछन्। एआई हाम्रो क्षमता बढाउने सहयोगी मात्र हो, यो हाम्रो मस्तिष्कको विकल्प होइन। हामीले एआईलाई चिटिङ गर्ने हतियार होइन, ज्ञानको खोजी गर्ने माध्यम बनाउनुपर्छ। महोदय, असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय। अर्थात् मलाई असत्यबाट सत्यतर्फ लैजाऊ र अन्धकारबाट उज्यालोतर्फ लैजाऊ। आज एआईले शैक्षिक क्षेत्रमा यही काम गरिरहेको छ। एआईले हामीलाई ज्ञान त दिन सक्छ, तर संस्कार र बुद्धिमत्ता केवल गुरु र समाजबाट मात्र प्राप्त हुन्छ। एआईले हामीलाई तथ्य दिन सक्छ, तर सत्य पहिल्याउने विवेक केवल मानव मस्तिष्कसँग मात्र हुन्छ। एआई हरेक विद्यार्थीहरूका लागि चौबिसै घन्टा उपलब्ध रहने एक निःशुल्क, धैर्यवान र सर्वज्ञानी निजी शिक्षक हो। एआई विद्यार्थीहरूका लागि एकदमै महत्त्वपूर्ण तत्त्व हो। अन्त्यमा म यही भन्न चाहन्छु, एआई शैक्षिक क्षेत्रको लागि एउटा अभूतपूर्व वरदान हो। नेपालको शैक्षिक विकासलाई विस्तारमा पुर्याउन र हाम्रा युवाहरूलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन एआईको सही, नैतिक र जिम्मेवारपूर्ण प्रयोग आजको अनिवार्य आवश्यकता हो भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। हस्त, धन्यवाद, नमस्कार।